दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। स्वस्थानी व्रत आजबाट सुरु भएको प्रसङ्गबाट धार्मिक तपोभूमि नेपालमा हिन्दू महिलाले मनाउने एक महिने व्रत श्री स्वस्थानी आज प्रारम्भ भएको छ। आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ नेपाली हिन्दू महिला दिदीबहिनीले एक महिनासम्म श्री स्वस्थानीको व्रत बस्ने गरिन्छ। यो व्रत पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म चल्दछ। सत्ययुगमा भगवान विष्णुको कृपा अनुसार हिमालय पुत्री पार्वतीले महादेव पति पाउँ भनी श्री स्वस्थानी व्रत बसेको कथा छ। व्रतका प्रभावले शिव र पार्वतीको विवाह भएको मान्यता अनुसार परापूर्वकालदेखि नै चिताएको पुग्ने विश्वासमा श्री स्वस्थानीको व्रत बस्ने चलन रहेको छ। यस अवधिमा स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने र सुनाउने परम्परा रहेको छ। श्री स्वस्थानीको व्रतकालमा काठमाडौँको साँखु स्थित शाली नदी, पशुपति, गौरीघाट, गुह्येश्वरी तथा सती देवीका अङ्गपतन भएका शक्तिपीठहरूमा घुइँचो लाग्ने गर्दछ। दर्शक महानुभाव, श्री स्वस्थानी व्रत कथा समाचारपार्टी.com को युट्युब च्यानलमा हामीले दैनिक रूपमा प्रस्तुत गर्दै आएका छौँ। कृपया सबैले त्यो व्रतकथा हेर्नुहोला, सेयर गर्नुहोला, अरूलाई पनि सुनाउनका लागि त्यो भिडियो सेयर गर्नुहोला, किनकि स्वस्थानी व्रतकथा सुन्ने र सुनाउने दुवैलाई उति नै फाइदा हुन्छ भनेर भनिएको छ। त्यो खालको विश्वास छ। त्यसकारण सबैले जो जसले यो समाचार हेर्नुभएको छ, कृपया सबैले स्वस्थानी व्रतकथा सुन्नुहोला, सुनाउनुहोला, आफ्नो फेसबुक ट्विटरमा सेयर गर्नुहोला, यो अनुरोध गर्दछु। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। पछिल्लो 24 घण्टामा थप 283 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4382 नमुना परीक्षण गर्दा 114 महिला र 169 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,70,375 पुगेको छ। उनीहरूमध्ये 2,65,069 जना संक्रमण मुक्त भएका छन् भने 2020 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउन प्रारम्भ भएको 1.5 महिनाभित्रै नेपालले पनि खोप अभियान सुरु गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। कोभिड-19 विरुद्धको खोप शुभारम्भको अवसरमा बुधबार शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले पहिलो चरणमा नै नागरिकलाई खोप उपलब्ध गराउने राष्ट्रको सूचीमा नेपाल पनि सामेल हुन सफल भएकोमा आफू यसबाट हर्षित भएको बताउनु भएको छ। कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण र उपचारमा अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मी लगायत उच्च जोखिममा रहेका व्यक्तिलाई प्राथमिकताका आधारमा खोप निशुल्क उपलब्ध गराउने नेपाल सरकारको निर्णय सराहनीय भएको भन्दै राष्ट्रपति भण्डारीले सबै नागरिकलाई चरणबद्ध रूपमा खोपको व्यवस्था मिलाउन सरकारसँग आग्रह समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सम्पूर्ण नेपालीहरूलाई कोरोना विरुद्धको खोप उपलब्ध गराइसक्ने बताउनु भएको छ। सबैलाई निशुल्क खोप उपलब्ध गराउने उहाँको भनाइ छ। कोरोना विरुद्धको खोप अभियान शुभारम्भ समारोहलाई बालुवाटार स्थित निवासमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीहरूलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ, उहाँको भनाइ छ। कोरोना भाइरस विरुद्धको खोप अभियान देशभर सुरु भएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी लगायतलाई खोप लगाउन सुरु गरिएको छ। नेपालले कोरोना विरुद्ध कोभिसिल्ड खोप प्रयोगमा ल्याएको हो। कोभिसिल्ड खोपको 10 लाख डोज भारत सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराएको हो। खोप उपलब्ध गराएकोमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई धन्यवाद दिनुभयो। उहाँले भारतबाट किनेर पनि खोप ल्याइने बताउनुभयो। प्रधानमन्त्री ओलीले खोप नाफा कमाउने माध्यम र व्यापारको विषय हुन नहुने दोहोर्याउनुभयो। कोरोना विरुद्धको खोप मानव जातिको साझा उपलब्धि, साझा सफलता र सबैको पहुँचभित्र हुनुपर्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको पहिलो दिन बुधबार देशभर 9084 जना व्यक्तिले खोप लगाएका छन्। 64 जिल्लाका 93 खोप केन्द्रबाट 9084 जना स्वास्थ्यकर्मी र फ्रन्टलाइन कर्मचारीले कोरोना खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 1255, प्रदेश नम्बर 2 मा 726, बागमतीमा 2694, गण्डकीमा 1843, लुम्बिनीमा 733, कर्णालीमा 751 र सुदूरपश्चिममा 1082 जनाले खोप लगाएका छन्। खोप लगाएका व्यक्तिहरूमा अहिलेसम्म कुनै पनि समस्या देखा नपरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान भर्चुअल विधिबाट खोप अभियानको उद्घाटन गरेसँगै देशभर खोप लगाउन सुरु गरिएको हो। अभियानको पहिलो दिन खोप लगाउन आउने व्यक्तिहरूको उल्लेख्य रहेको भन्दै मन्त्रालयले स्वतस्फूर्त सहभागिताका लागि धन्यवाद समेत दिएको छ। छोटो समयमा खोप तालिम, ढुवानी तथा वितरण, सञ्चार र खोप केन्द्रहरूको व्यवस्थापन गरी यस अभियानलाई सफल पार्न नेतृत्वदायी भूमिका खेलेकोमा सबैप्रति मन्त्रालयले धन्यवाद समेत दिएको छ। भारतले अनुदानमा नेपाललाई 10 लाख डोज कोरोना खोप उपलब्ध गराएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भेटवार्ता गर्नुभएको छ। जो बाइडेनले अमेरिकाको सत्ता सम्हाले लगत्तै राजनैतिक भेटघाटमा व्यस्त रहनुभएका बेरीले पछिल्लो पटक राष्ट्रपति भण्डारीलाई भेट्नु भएको हो। राष्ट्रपति भण्डारीसँगको भेटमा राजदूत बेरीले अमेरिकी राष्ट्रपति बाइडेनले लोकतन्त्रलाई मजबुत बनाउन र महिला तथा किशोरीहरूको उत्थानमा केन्द्रित भएर कसरी काम गर्दैछन् भन्ने बारे जानकारी गराएको उहाँले जानकारी दिनुभयो। त्यसअघि राजदूत बेरीले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा लगायतसँग भेटवार्ता गर्नुभएको थियो। पछिल्ला भेटहरू नयाँ राष्ट्रपति बाइडेनको नेपाल र विश्वव्यापी प्राथमिकताबारे जानकारी गराउने उद्देश्यले भएको राजदूत बेरीले बताउँदै आउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा प्रचण्ड माधव समूहको 10 सिट पनि नआउने दावी गर्नुभएको छ। बुधबार आफू निकट आदिवासी जनजाति महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी निर्वाचनमा प्रचण्ड माधव पक्षले 10 सिट पनि नजित्ने दावी गर्नुभयो। प्रचण्ड माधव पक्ष सफलताको बाटोतर्फ नहिँडेर भिरको बाटो हिँडेको भन्दै उहाँले जनताले उक्त समूहलाई कहिल्यै माफ नगर्ने बताउनुभयो। वैशाख 27 गतेसम्म पुग्दा प्रचण्ड माधव समूह बरफ पग्लिए जसरी पग्लिएर सकिने उहाँको भनाइ थियो। आधिकारिक पार्टी आफूहरू भएको भन्दै उहाँले आगामी दिनमा नीतिगत तथा वैचारिक आधारमा पार्टी र सरकारलाई ठिक ढङ्गले अगाडि बढाउने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले माइतीघर मण्डलामा धरना दिएको छ। नेकपा प्रचण्ड माधव समूहका विघटित प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य र प्रदेश सभा सदस्यहरूले संसद विघटनको विरोधमा बुधबार माइतीघर मण्डलामा धरना दिएका हुन्। नेकपा प्रचण्ड माधव समूहकी नेत्री पम्फा भूषालले असंवैधानिक रूपमा संसद विघटन गरी देशलाई प्रतिगमनतर्फ फर्काउने उल्टो कदम सच्याउन दबाब दिने उद्देश्यले धरना बसेको बताउनुभयो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाका निम्ति धरना बसेको उहाँको भनाइ छ। धरनामा बसेका अर्का नेता हरिबोल गजुरेलले जनताले आफ्नो प्रतिनिधि मार्फत बनाएको संविधानमाथि हस्तक्षेप भएको हुँदा आम जनता धरनामा बस्नुपर्ने अवस्था आएको बताउनुभयो। संविधानको रक्षा गर्न र जनतालाई संविधानको रक्षाका निम्ति आउने विश्वासका साथ धरनामा बसेको उहाँको भनाइ छ। नेकपा प्रचण्ड माधव समूहले संसद विघटनको विरोधमा आन्दोलनका विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। संसद विघटनको विरोधमा शनिबार बाहेक माघ 21 गतेसम्म प्रत्येक दिन 2 घण्टा धरना बस्ने कार्यक्रम रहेको सो समूहले बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा विभाजनपछि वामदेव गौतमले छुट्टै अभियान घोषणा गर्नुभएको छ। गौतमकै संयोजकत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय एकता अभियान घोषणा भएको हो। बुधबार ललितपुरमा भेला गर्दै गौतमले 651 सदस्यीय अभियान घोषणा गर्नुभएको हो। अभियानमा हरि पराजुली, माया गेवाली, तुलसा थापा, हरिलाल महर्जन सहितको 175 सदस्यीय कार्य सम्पादन समिति रहने भएको छ। पुस 5 मा प्रतिनिधि सभा विघटन भएपछि विभाजित दुवै समूहलाई फेरि एकता गराउने वातावरण बनाउन यो अभियान सुरु गरिएको गौतमले बताउनुभयो। केही समयभित्रै ओली र प्रचण्ड समूहका नेताहरू यो अभियानमा सामेल हुने गौतमको दावी छ। तर सर्वोच्च अदालतमा संसदको मुद्दा विचाराधीन भएकाले नेताहरू यो अभियानमा जोडिन नचाहेको पनि उहाँले बताउनुभयो। तर त्यस अगाडि यो समूहको प्रदेश, जिल्ला, पालिकादेखि वडा तहसम्म संरचना बनाइने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपाको दुवै समूहमा नगएर छुट्टै अभियान घोषणा गर्नुभएका वामदेव गौतमले पार्टी विभाजन हुनुमा गत वर्ष मक्सिर 4 को निर्णय नै कारक भएको निष्कर्ष निकाल्नु भएको छ। अब आफूले प्रचण्ड र केपी ओलीलाई एकैतिर फर्काइदिने गौतमको दावी छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय एकता अभियान घोषणा गर्दै गौतमले पुष्पकमल दाहाल प्रचण्डले आलोपालो प्रधानमन्त्री छाडेकै कारण पार्टी विभाजनसम्म आइपुगेको निष्कर्ष निकाल्नुभयो। पार्टी बैठकको अध्यक्षता र प्रधानमन्त्रीमा आलोपालो गर्नु एमाले र माओवादी एकीकरणको मुख्य आधार भए पनि प्रचण्डले त्यो छाडेर गल्ती गरेको गौतमले दावी गर्नुभयो। प्रचण्डको अध्यक्षको अगाडि कार्यकारी थप्यौं, त्यो हाम्रो लडाईँको विषय थियो, अन्तर सङ्घर्षको जित थियो। त्यसबेला प्रचण्ड खुसी हुनुभयो, यति खुसी हुनुभयो। गौतमले अगाडि थप्नुभयो, एक क्षण स्तब्ध हुनुभयो र भन्नुभयो, केपी ओलीजी यो प्रचण्ड प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन, दुई पटक प्रधानमन्त्री भइसकेको छु, मलाई फेरि प्रधानमन्त्री चाहिएको छैन, मैले कार्यकारी भएर काम गर्न पाउने भएँ, पाएपछि अब मैले हाम्रो एकताका बेलामा आलोपालो भन्ने थियो, त्यो मैले छोडेँ, उहाँले भन्नुभयो। एकताको आधार नै प्रचण्डले छोडेपछि बढ्दै गएको सङ्कटले पार्टी विभाजनसम्म पुगेको गौतमले बताउनुभयो। आलोपालो प्रधानमन्त्री छोड्दा एकातिर धेरै खुसी र अर्कोतिर धेरै दुखी हुने परिस्थिति निर्माण भएको गौतमको भनाइ छ। 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्री छाड्ने प्रचण्डको निर्णयले ओलीमा बढी नै उत्साह देखिएको सङ्केत गर्दै गौतमले भन्नुभयो, अरू बेला त निर्णय मिलाएर लेख्ने हुन्थ्यो। त्यसबेला केपी कमरेडले महासचिवलाई तुरुन्तै यो लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस् भन्नुभयो। विभाजनको बिरुवा त्यसबेला लेखियो। त्यो पार्टी एकताको आधार भत्किरहँदा रिस उठे पनि आफूले नबोलेर गल्ती गरेको गौतमले बताउनुभयो। मलाई रिस उठेको थियो, प्रचण्डले यस्तो गर्नुहुन्छ भन्ने मलाई लागेकै थिएन, गौतमले भन्नुभयो। तर ओलीले पनि पार्टी एकता जोगाउँदै संरक्षकको भावना नदेखाएको गौतमको आरोप छ। ओली संरक्षक हुनुभएको भए आलो पालो अनुसार म बस्छु, एकतालाई जोगाउँछु भन्नुहुन्थ्यो, उहाँले भन्नुभएन। योग्य, वरिष्ठ र सक्षम नभनेर अनुपातका आधारमा पार्टी एकीकरण गर्ने मोडालिटीमा पनि त्रुटि रहेको गौतमको निष्कर्ष छ। यसरी एकपछि अर्को गल्ती थपिँदै जाँदा एकअर्का विरुद्ध आरोपपत्र लेख्ने अवस्था आएपछि पार्टी विभाजित भएको गौतमको विश्लेषण रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले संविधानमा भएको संसद विघटनको व्यवस्था बारे दिएको अभिव्यक्ति टिपोटमा राखेको बताउनु भएको छ। संसद विघटनका विरुद्ध सर्वोच्च अदालतमा दायर भएको मुद्दाको पक्षमा बहस गर्दै वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले संविधान सभा अध्यक्ष नेम्वाङले बोली फेरेको बताउनु भएको थियो। त्यसक्रममा जबराले त्यो कुरा आइसकेको छ, हामीले टिपोटमा राखेका छौँ भन्दै केसीलाई रोक्नु भएको थियो। संविधान सभाका अध्यक्ष नेम्वाङले विगतमा नयाँ संविधानको विशेषताबारे धारणा राख्दा सरकार बन्ने विकल्प हुँदासम्म संसद विघटन हुन नसक्ने व्यवस्था राखिएको अभिव्यक्ति दिनुभएको थियो। तर हाल उहाँले यो विषयमा सर्वोच्चको फैसलापछि मात्र बोल्ने अभिव्यक्ति दिँदै आउनु भएको छ। वरिष्ठ अधिवक्ता केसीले अहिले धेरै नेपाली संसद विघटनको विरोधमा रहेको र संविधान असफल हुने चिन्ता भइरहेको बताउनुभयो। तर प्रधान न्यायाधीशले उहाँलाई रोक्नुभयो, बाहिर के भइरहेको छ छोडिदिनुहोस्, यो मुद्दा लम्बिँदै गयो भने बाहिर यस्ता क्रियाकलाप अझै बढ्छ, त्यसकारण यहीँभित्र केन्द्रित हौँ, प्रधान न्यायाधीश जबराले भन्नुभयो। वरिष्ठ अधिवक्ता केसीले संविधानमा विघटनको प्रावधान नै नभएको बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध नेकपाका सांसदहरूले दिएको रिटमा बहस गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले समय तोक्नु भएको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ समेतको रिटमा सर्वोच्चमा सोमबारदेखि बहस भइरहेको छ। बुधबार सोही रिटमाथि बहस भइरहेका बेला प्रधान न्यायाधीश जबराले यस रिटमा बोल्न एकजना कानुन व्यवसायीलाई 10 देखि 15 मिनट मात्र समय दिन सक्ने बताउनु भएको छ। बुधबारको इजलासको अन्तिममा जबराले भन्नुभयो, अब तपाईँहरूलाई 10-15 मिनटभन्दा बढ्ता दिन्नौ, हट पनि नगर्नुहोला, उहाँको भनाइ छ। प्रधान न्यायाधीश जबराले यसपछि पनि संसद विघटन सम्बन्धी 6वटा रिटमा सुनवाई बाँकी रहेको भन्दै धेरै समय नलिन आग्रह गर्नुभएको छ। तपाईँहरूको सकिएपछि अझै बाँकी 6वटा निवेदन छ, उहाँहरूलाई पनि समय दिनै पर्यो, यसलाई प्रिय नमानिदिनुहोला, उहाँले भन्नुभएको छ। देव गुरुङ समेतको रिटमा वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, शम्भु थापा, सुरेन्द्र महतो, शेरबहादुर केसी, अधिवक्ता मेघराज पोखरेल लगायतले बहस गरिसक्नु भएको छ। यसअघि यो रिटमा बहस गर्नेले 2 घण्टासम्म पनि समय लिएका थिए। संसद विघटन सम्बन्धी मुद्दामा संवैधानिक इजलासमा माघ 4 गतेदेखि विषय केन्द्रित बहस भइरहेको छ। कुल 13वटा रिट परेकोमा हालसम्म 7वटामा मात्र सुनवाई भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै आन्दोलनमा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार लगायतलाई सम्मान एवं परिचय पत्र उपलब्ध गराउन प्रस्ताव पेश गर्ने गरी समिति गठन गरेको छ। मन्त्री परिषदको माघ 11 गते आइतबार बसेको बैठकले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको संयोजकत्वमा खानेपानी मन्त्री मणिचन्द्र थापा र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्माम्फे सदस्य रहेको समिति गठन गरेको हो। समितिले नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन र सशस्त्र सङ्घर्षका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितको अभिलेख सङ्कलन गर्ने र उनीहरूलाई नेपाल सरकारको तर्फबाट सम्मान एवं परिचय पत्र उपलब्ध गराउने सम्बन्धमा मन्त्री परिषदको आगामी बैठकमा प्रस्ताव पेश गर्ने गरी समिति गठन गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओली बेइमान तानाशाह भएको बताउनु भएको छ। नागरिक समाजको आन्दोलनमा सम्बोधन गर्दै उहाँले उहाँलाई सडकको भाषा सुन्ने बनाउने बताउनुभयो। सडककै भाषाले गर्दा अहिलेसम्मको परिवर्तन भयो, तर सडकको भाषा सुन्दैन भनेपछि उनी कतिसम्म तानाशाह होलान् त, केसीले भन्नुभयो। केसीले अहिले सर्वोच्च अदालत नागरिकको निगरानीमा रहेको पनि बताउनुभयो। जसरी रानी पोखरीलाई कङ्क्रिटाइजेसन गरिँदैछ त्यसैगरी नेपालको मौलिक संविधानलाई पनि कङ्क्रिटाइजेसन गर्नेतर्फ ओलीको सरकार अगाडि बढेको छ। यस्तो हुनबाट हामीले जोगाउनु पर्छ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले जनकपुर धाम स्थित यातायात व्यवस्था कार्यालयको सोफामा लुकाएको 2 लाखभन्दा बढी रुपैयाँ फेला पारेको छ। लाइसेन्स वितरणमा घुस लेनदेन भएको सूचना पाएपछि आएको अख्तियारको टोलीले मंगलबार झण्डै 6 घण्टासम्म कार्यालयमा छापा मारेको थियो। कार्यालयमा केही कर्मचारी र एकजना बिचौलिया पनि फेला परे। त्योभन्दा पनि अनौठो दृश्य थियो सोफाको कुनामा पैसा भेटिनु। सोफाको कुनामा र अन्य फर्निचरमा प्लास्टिकमा बेरेर पैसा राखेको अख्तियार टोलीले भेटेको थियो। लुकाएर राखिएको 2,23,800 रुपैयाँ बाँडफाँडका लागि राखिएको हुन सक्ने अनुमान छ। अख्तियारले कार्यालय सहयोगी भोगेन्द्र कापर र बिचौलिया राजकिशोर भगतलाई नियन्त्रणमा लियो। बिचौलिया भगतको साथबाट 50,000 बरामद भयो। अख्तियारको टोलीले निमित्त प्रमुख वीरेन्द्र शाहसँग पनि सोधपुछ गरेको छ। बिचौलिया भगतले ट्र्याक्टर चालकको लाइसेन्सका लागि घुस बापत रकम बोकेर आएको बयान अख्तियार समक्ष दिएको स्रोतले बताएको छ। यो कार्यालयमा रहेको झण्डै 400 स्मार्ट लाइसेन्स गत कार्तिकको पहिलो साता धानखेतमा फालिएको अवस्थामा फेला परेको थियो। अख्तियारले छापा मारेर कार्यालय सहयोगी र बिचौलियालाई पक्राउ गरेपछि कार्यालयले चालक अनुमति पत्र लाइसेन्सको परीक्षा स्थगित गरेको छ। चालक अनुमति पत्रका लागि बुधबारदेखि शुक्रबारसम्म लिइने सम्पूर्ण लिखित तथा प्रयोगात्मक परीक्षाहरू स्थगित गरिएको सूचना मार्फत जनाएको छ। कार्यालयका निमित्त प्रमुख वीरेन्द्र शाहद्वारा हस्ताक्षरित सूचनामा कार्य व्यस्तताका कारणले अर्को सूचना प्रकाशित नउन्जेलसम्मका लागि परीक्षा स्थगित गरिएको उल्लेख छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। काठमाडौँको लैनचौरबाट कटुवा पेस्तोल सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको भोटेचौर घर भई सामाखुसी टाउन प्लानिङ बस्ने 28 वर्षीय कृष्ण चौलागाई रहेका छन्। काठमाडौँ महानगरपालिका 26 लैनचौर क्षेत्रबाट बुधबार उनलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको हो। उनको साथबाट एक थान नल कटुवा पेस्तोल र एक थान गोली बरामद भएको छ। सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्युरोले विशेष सूचनाको आधारमा उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि नेपाल प्रहरी समक्ष बुझाएको सशस्त्र प्रहरीले बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सप्तरीको डाक्नेश्वरी नगरपालिका 3 तरही स्थित जनता माध्यमिक विद्यालयका शिक्षकले छात्रासँग अश्लील व्यवहार गरेको भन्दै अभिभावकले कारवाहीको माग गरेका छन्। विद्यालयमा निवाबी तहमा कार्यरत शिक्षक ओमप्रकाश यादवले कक्षा 8 मा अध्ययनरत बालिकासँग अश्लील व्यवहार गरेको अभिभावकले आरोप लगाएका छन्। गत सोमबार चौथो घन्टीको समयमा शिक्षक यादवले आफूसँग अश्लील व्यवहार गरेको बालिकाले बताएका छन्। बालिकाले यस किसिमको मौखिक बयान दिए लगत्तै मंगलबार बैठक बसेर शिक्षकलाई कारवाही गर्ने निर्णय गरेका छौँ। विद्यालयका प्रधान अध्यापक राजकुमार झाले भन्नुभयो, त्यो निर्णयको कापी नगरपालिकामा बुझाएका छौँ, अबको प्रक्रिया नगरपालिकाले नै गर्नेछ, उहाँको भनाइ छ। बालिकासँग अश्लील व्यवहार गर्ने शिक्षकलाई कारवाहीको माग गर्दै अभिभावकले बुधबार विद्यालय सञ्चालन हुन दिएनन्। अभिभावकले अश्लील व्यवहार गर्ने शिक्षकलाई कारवाहीको माग गर्दै विद्यालय सञ्चालन हुन दिएनन्, प्रधानाध्यापक झाले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। रूपन्देहीको मायादेवी गाउँपालिकामा एक हप्ता अघि 34 वर्षीय युवकको हत्या भएको घटनामा संलग्न भएको आरोपमा 6 जना पक्राउ परेका छन्। गत माघ 6 गते मायादेवी गाउँपालिका 7 गैरगट्टी दानव नदी नजिकै खेतमा 34 वर्षीय राजेन्द्र यादवको जलाएर हत्या भएको थियो। घटनामा संलग्न 8 जना मध्ये आरोपी 6 जनालाई रूपन्देही प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। यादवलाई उनकै भाइ काका र काकाको सम्धिले सम्पत्तिका लागि हत्या गरेको अनुसन्धानबाट पुष्टि भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक प्रवीण पोखरेलले बताउनुभयो। पक्राउ पर्नेमा हत्याका मुख्य योजनाकार रूपन्देहीको सियारी गाउँपालिका 2 बस्ने रामबेलास यादव, बुद्धिराम कोहार, मृतकका भाइ वीरेन्द्र यादव, काकाको सम्धि सन्त कुमार यादव तथा सिद्धार्थनगर 11 का राकेश यादव र अफ्ताब मुसलमान रहेका छन्। घटनामा संलग्न मध्यस्थकर्ता लङ्गारे भनिने इन्द्रजित यादव र सोनु मुराउ पनि फरार रहेको जनाइएको छ। मृतकका काकाले भतिज राजेन्द्रको हत्या गराउने मध्यस्थकर्तालाई 25 लाख रुपैयाँ वा एक कट्ठा जग्गा दिने शर्तमा हत्या गराएको अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक पोखरेलले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। महिला लघुवित्त वित्तीय संस्थाले साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। सर्वसाधारणका लागि आइपिओ जारी गर्न यस लघुवित्तले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति समेत पाइसकेको छ। बोर्डले दिएको जानकारी अनुसार गत 8 गते नै आइपिओ जारी गर्न संस्थाले स्वीकृति पाएको हो। संस्थाले प्रति सेयर अङ्कित मूल्य 100 दरमा 4 करोड रुपैयाँ बराबरको 4 लाख किता साधारण सेयर निष्कासन गर्नेछ। कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धका लागि नेपाल एसबीआई मर्चेन्ट बैंकिङलाई निष्कासन तथा बिक्री प्रबन्धमा नियुक्त गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। काठमाडौँ स्थित भारतीय राजदूतावासले मंगलबार भारतको 72औं गणतन्त्र दिवस मनाएको छ। इन्डिया हाउसमा आयोजित समारोहमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली पनि सहभागी हुनुभएको थियो। समारोहमा नेपालका पूर्व राष्ट्रपति रामवरण यादवले सम्पर्क इन्डिया नेपाल अलमुनाई नेटवर्क वेबसाइटको शुभारम्भ गर्नुभएको थियो। समारोहमा भारतमा अध्ययन गरेका नेपालका शीर्ष नेता, अधिकारी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। भारत र नेपाल बीचको जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउन उनीहरूले पुर्याएको योगदानलाई कदर गर्दै सम्मान समेत गरिएको थियो। भारतीय राजदूतावासद्वारा आयोजित मैत्री थ्रु my lens photo प्रतियोगिताका 3 उत्कृष्ट प्रतियोगीलाई पनि चेक तथा प्रमाणपत्र सहित सम्मान गरिएको थियो। त्यसअघि दूतावास परिसरमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारतको राष्ट्रिय झण्डा फहराउनुका साथै राष्ट्रपतिको सन्देश पढेर सुनाउनु भएको थियो। हवस् त दर्शक।
महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, सबै नेपालीहरूमाझ यो भिडियो पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।